नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। गत असोज 12 गतेदेखि देशैभर लागू गरिएको निर्वाचन सम्बन्धी आचार संहिता आजदेखि हट्यो। निर्वाचन मत परिणामबारे भने एक साताभित्र राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिवेदन पेश गर्ने आयोगको तयारी। यही मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा प्रत्यक्षभन्दा समानुपातिक प्रणालीतर्फ बढी मत बदर। प्रतिनिधि सभा प्रत्यक्ष प्रणालीमा 5.06% र समानुपातिकतर्फ 5.9% मत बदर। प्रदेशसभातर्फ प्रत्यक्ष प्रणालीमा 4.7% र समानुपातिकतर्फ 6.55% मत बदर। हिंसात्मक गतिविधिमा संलग्नलाई माफी दिएर मूलधारका शान्तिपूर्ण राजनीतिमा ल्याउन मुलुकी फौजदारी संहिता संशोधन गर्न लागेको सरकारको स्पष्टोक्ति। विगतका सरकारले पनि यसरी माफी दिने गरेको भन्दै सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले गरे सरकारको निर्णयको बचाउ। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी लगायतलाई आम माफी दिन मिल्ने गरी ल्याइएको सरकारको अध्यादेशको सर्वत्र विरोध। काम चलाउ सरकारले अध्यादेश ल्याएर संविधान, लोकतान्त्रिक प्रक्रिया र अदालतका नजिर विपरीत काम गरेको भन्दै टिप्पणी। राजनीतिक कारणबाट जेल जीवन काटिरहेकाहरूलाई छुटाउन सरकारले अध्यादेश जारी गर्ने निर्णयको राष्ट्रपाका सभापति रवि लामिछानेले गरे विरोध। एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले पनि गरे विद्रोहीहरूलाई आम माफी दिन मिल्ने गरी सरकारले ल्याएको अध्यादेशको विरोध। रेशम चौधरीलाई छुटाउने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति कांग्रेस महामन्त्री गगन थापाको विरोध। अध्यादेश कानूनी, राजनीतिक र नैतिक हिसाबले गलत रहेको र संसदीय व्यवस्थाको मर्म विपरीत भएको भन्दै अदालतमा विचाराधीन मुद्दालाई सरकारले फिर्ता लिन नसक्ने तर्क। अध्यादेश मार्फत कानून संशोधन गरी चौधरीलाई माफी दिने प्रयास गरिनु कानूनी शासन, संसदीय प्रणाली, राजनीतिक र लोकतान्त्रिक मर्मको उपहास भएको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। आफू अनुकूलको कानूनलाई बङ्ग्याउने छुट कसैलाई नभएको तर्क। आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति एमाले उपमहासचिव विष्णु रिमालको आपत्ति। एमाले त्यसको सशक्त विरोध गर्ने स्पष्टोक्ति। काम चलाउ सरकारले अध्यादेश ल्याउनु आपत्तिजनक रहेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठको भनाई। निर्वाचनबाट ताजा जनादेश आइसकेको र केही दिनभित्र नयाँ संसदको बैठक सुरु हुने अवस्थामा सरकारले बदनियतका साथ ल्याएको अध्यादेश राष्ट्रपतिले रोक्नुपर्ने सुझाव। कांग्रेसका नवनिर्वाचित सांसद अर्जुन नरसिंह केसी र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा भेटवार्ता। नयाँ सरकार गठन र अर्थतन्त्र सुधारको सन्दर्भमा दलहरूबीच एकता र सहकार्य खाँचो रहेकोमा दुई नेता सहमत भएको नेता केसीको भनाई। राजनीतिले धेरै विश्वास गुमाइसकेको कांग्रेस नेता प्रदीप पौडेलको भनाई। विकास निर्माणका काम हुन नसके राजनीतिको ठूलो तहमा पुगेका नेताहरूलाई पनि समाजले सम्मान गर्ने स्थिति नरहने दावी। काम केही नहुने स्थिति निरन्तर रहे राजनीतिसँग कोही पनि नजोडिने तर्क। पार्टीको प्रदेश संसदीय दलको नेतामा दावी रहने सिन्धुपाल्चोक 1 अन्तर्गत प्रदेशसभा 2बाट निर्वाचित माओवादीका बागमती प्रदेश अध्यक्ष सरल सहयात्री पौडेलको भनाई। आफूले दलको नेता दावी गर्दा कुनै नेता चिडिएमा कुनै समस्या नहुने तर्क। हिमाली जिल्ला डोल्पामा एमाले र माओवादीका कार्यकर्ताबीच झडप हुँदा दुवैतर्फ गरी 9 जना घाइते। मापसे गरी सामान्य वादविवाद भई झगडा भएको र घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरीको भनाई। मेलम्ची खानेपानीको पानी वितरणका पाइप फुट्दा काठमाडौँका ठाउँ ठाउँमा समस्या। पानी वितरण सुरु भएसँगै उपत्यकाका विभिन्न ठाउँमा पाइप फुट्दा सर्वसाधारणले शास्ति भोग्दै सडकको ट्राफिक व्यवस्थापनमै समस्या। पाइप फुट्दा सडक समेत भत्किए। धरहरा पुनर्निर्माणको क्रममा सुन्धारामा पानी पठाउने मूल धारा नष्ट हुने गरी डोजर चलाइएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आपत्ति। त्यहाँ भइरहेका सम्पूर्ण निर्माण कार्य रोक्न सम्बन्धित ठेकेदारलाई अनुरोध। भरतपुर महानगरपालिकाले निर्माणाधीन 6वटा आयोजनालाई समयमै काम पूरा गर्न निर्माण व्यवसायलाई दियो अल्टिमेटम। मुख्य सडक खण्डहरूको निर्माण कार्य सुस्त भएसँगै जनगुनासो आउन थालेपछि छिटोभन्दा छिटो काम पूरा गर्न निर्देशन। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले त्रिवीको 48औं दीक्षान्त समारोहमा वितरण गरेको सेमेस्टर प्रणालीतर्फको शैक्षिक प्रमाणपत्रमा भएको त्रुटि सच्याउन नेविसंघको माग। डेभिएसन सिस्टमलाई पालना नगरी अङ्क निर्धारण गरेको र छनौट गरेको स्पेशलाइजेसन विषयको उल्लेख नगरी सबै उल्लेख गरिएको गुनासो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयद्वारा कक्षा 11 को रजिस्ट्रेसन आवेदन फारम खुला। शैक्षिक सत्र 2079-80 मा भर्ना भएका विद्यार्थीहरूले पुस 15 गते नियमित शुल्क बुझाएर र दोबर दस्तुर सहित पुस मसान्तसम्म फारम बुझाउन सक्ने। धनुषामा धारिलो हतियार प्रहार गरी 27 वर्षीय रीतादेवी यादवको विभत्स हत्या उनकै श्रीमानले गरेको खुलासा। श्रीमानमाथि नै शङ्का लागेर सोधपुछ थालेपछि वीरेन्द्र यादवले आफूले नै बन्चरो प्रहार गरी हत्या गरेको स्वीकार गरेको प्रहरीको भनाई।
धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 3 मुलपानी आहालेमा अन्दाजी 70 वर्षीय श्रीमान विष्णु बहादुर आले मगर र 65 वर्षीय श्रीमती निर्माया आले मगरको हत्या। श्रीमतीको शव घरभित्रै र श्रीमान विष्णुको शव भने घर बाहिर फेला परेको र घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाई। आगो ताप्ने क्रममा पाल्पाको रिब्दीकोट गाउँपालिका 1 जोर पोखरी कोट खेराका 75 वर्षीय खिमबहादुर विकको मृत्यु। आइतबार साँझ खरले छाएको कच्ची घरको कोठामा अगिनामा आगो ताप्ने क्रममा आगलागी भई जलेर मृत्यु भएको प्रहरीको भनाई। देशभरको तापक्रम क्रमिक रूपमा घट्दै गइरहेको मौसमविदको भनाई। आज प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा आंशिक बदली रही तराईका केही भूभागमा बिहानी पख हुस्सु कुहिरो लाग्यो। चिसो बढ्ने क्रम रहेकाले सावधानी अपनाउन अनुरोध। नाली र सडक निर्माणका कारण दिनहुँ खानेपानीको पाइप काटिँदा कैलालीको टिकापुरमा खानेपानी अनियमित हुँदा उपभोक्ता समस्यामा। पानी नियमित भए तापनि पाइप काटिँदा पानी अवरुद्ध हुने गरेको खानेपानी संस्थाको भनाई। कञ्चनपुरको भीमदत्त नगरपालिकाले सडक कालोपत्रे गर्न बजेट नदिएको भन्दै विरोधमा वडाध्यक्ष धरनामा। बारम्बार बजेट माग गर्दा पनि वास्ता नगरिएकाले काम सडकबाट सम्पादन गर्नुपर्ने बाध्यता सिर्जना भएको वडाध्यक्ष रविन्द्र प्रसाद देवकोटाको भनाई। माग सम्बोधन नभई आमरण अनसन बस्ने चेतावनी। अल्पमत र बहुमतको विवादका कारण मध्य प्रदेशका आधा दर्जनभन्दा बढी पालिका बजेटविहीन। बजेटविहीन भएपछि धनुषाका नगराइन, कमला र क्षीरेश्वरनाथ नगरपालिकाको कामकाज ठप्प। 6 महिनादेखिको तलब भत्ता नपाएपछि कर्मचारीहरूद्वारा नगरपालिकामा तालाबन्दी। शिक्षकहरू धरनामा बसेपछि विद्यालयको पठन पाठन पनि ठप्प। नेपालमा सडक सुरक्षाको माग पनि बढ्दै गएको भन्दै सडक सुरक्षाको विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्नेमा विज्ञहरूको जोड। नेपालमा दैनिक रूपमा सडक दुर्घटनाका घटनाहरू बढ्दै गए पनि सडक निर्माण बाहेकका सडक सुरक्षाका लागि आवश्यक व्यवस्थापन हुन नसकेको जिकिर। काठमाडौँको जोरपाटी साँखु सडक खण्ड ठप्प। सडक मर्मतको माग गर्दै स्थानीयद्वारा बिहानदेखि सडक खण्ड अन्तर्गतको थलीमा पुनः प्रदर्शन जारी। माग पूरा नभएको भन्दै स्थानीयले सडक अवरुद्ध गरेपछि वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीको अनुरोध। सेवाग्राहीले भनेको गैरकानूनी काम गर्न इन्कार गर्दा रूपन्देहीको तिलोत्तमा नगरपालिकाका कर्मचारी ईश्वरी भण्डारीमाथि कुटपिट। आफ्नो जग्गा थोरै भएकोले लाल पूर्जा बाहिरको जग्गामा समेत घर बनाउन अनुमति मागेका खिमानन्द काफ्लेलाई अनुमति दिन नमिल्ने बताएपछि भण्डारीमाथि हातपात। मेलाको विषयलाई लिएर फेरि तुलसीपुरमा तनाव। सहमति विपरीत मेला सञ्चालन गरेको भन्दै तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसे सहितका पदाधिकारी र केही व्यापारीद्वारा कालोपट्टि बाँधेर बजारमा माइकिङ। आधा घण्टा चक्काजाम गरी यातायात समेत ठप्प। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका तत्कालीन कार्यकारी निर्देशक शेषकान्त गौतम र तत्कालीन शाखा प्रमुख रघुपति चौधरीले भ्रष्टाचार गरेको विशेष अदालतको ठहर। दुवैलाई 3-3 महिना कैद र जनहित 10,000 रुपैयाँ जरिवाना तिराउने फैसला। गोर्खा नगरपालिकाले सदरमुकामको पुरानो बजार ठूलो आँगनको बीच भागमा पृथ्वीनारायण शाहको शालिग राख्ने। शालिग निर्माणपछि प्रत्येक दिन पृथ्वीनारायण शाहकालीन पोसाक तथा हतियारमा नेपाली सेनाको शार्दुल जङ गुल्मको 11 जनाको टोलीले राष्ट्र निर्माता सलामी अर्पण गर्ने। दाङको तुलसीपुर 12 टरी गाउँ स्थित विमानस्थलमा हवाई इन्धन रिफ्युल सुरुवात। सिटमा राखेर इन्धन राख्नुपर्ने अवस्था रहे पनि अब भने त्यस्तो समस्या नहुने वायु सेवा निगम दाङका प्रमुख महेन्द्र शर्माको भनाई। इन्धन बोक्ने सिटमा अब यात्रुलाई नै राखिने र त्यसले भाडा कम हुन सक्ने अपेक्षा। विद्युत प्राधिकरणले बाँकेको नेपालगञ्ज तथा कोहलपुर क्षेत्रको विद्युत आपूर्तिलाई पर्याप्त भरपर्दो तथा गुणस्तरीय बनाउन प्रसारण र वितरण प्रणालीका पूर्वाधारहरूको सञ्जाल निर्माण गर्ने। प्राधिकरणले सन् 2050 सम्म वृद्धि हुन सक्ने विद्युतको माग प्रक्षेपण गरी पूर्वाधार संरचना चरणबद्ध रूपमा बनाउने। सुनको भाव आज तोलामा 300 रुपियाँले घटेर प्रति तोला 1,00,200 रुपियाँ कायम। चाँदी पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1390 रुपियाँमा कारोबार। राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण प्रभावकारी बनाउनका लागि छुट्टै सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा स्थापना गर्ने। ब्याङ्कले माघ 1 गतेदेखि लागू हुने गरी विशिष्टीकृत सुपरिवेक्षण युनिट स्थापना गर्ने तयारी। साताको दोस्रो दिन शेयर बजारमा दोहोरो अङ्कको वृद्धि। नेप्से 16.97 अङ्क अर्थात् 0.90% वृद्धि भएर 1902.28 अङ्कमा बन्द भयो। नेप्सेसँगै कारोबार रकम पनि वृद्धि। सोमबार 1 अर्ब 36 करोड 60 लाख 10 हजारको सेयर खरिद बिक्री। महानगर दिवसको अवसरमा आज दशरथ रंगशालामा काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न। प्रतिनिधिको टिम कप्तान भए पनि मेयर बालेन्द्र शाह खेलको दोस्रो हाफपछि मात्रै मैदान प्रवेश। खेल 6-1 ले प्रमुख प्रशासकीय अधिकृत 11ले जित्यो। कतारमा भइरहेको फिफा विश्वकप फुटबल अन्तर्गत सेमिफाइनल र फाइनल खेलका लागि नयाँ बल अल हिल्म सार्वजनिक गरिएको नयाँ बलमा यसअघि प्रयोग भएको बलमा जस्तै प्रविधिको प्रयोग, जसले रेफ्रीहरूलाई निर्णय लिन निकै मद्दत पुग्ने एडिडासको भनाई।
मोरक्कोले विजयी उत्सव मनाउँदै गर्दा ठूलो संख्यामा प्रशंसकहरूद्वारा पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डोलाई समर्थन प्रकट। कुनै पनि ट्रफी र उपाधिले रोनाल्डोले यो खेल र विश्वभरका फ्यानहरूलाई दिएको कुरा खोज्न नसक्ने भारतीय क्रिकेटर विराट कोहलीको भनाई। पाकिस्तानसँगको टेस्ट श्रृङ्खला इङ्ल्यान्डले जित्यो। दोस्रो टेस्ट 26 रनले जितेसँगै इङ्ल्यान्ड 3 खेलको श्रृङ्खला एक खेल बाँकी छँदै आफ्नो पक्षमा पार्न सफल। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल आउँदो डिसेम्बर 17 देखि सुरु हुने। ऐतिहासिक रूपमा फिफा विश्वकपको सेमिफाइनलमा पुगेको मोरक्को टिमलाई समर्थन गर्न मोरक्को राष्ट्रिय ध्वजावाहक रोयल एयर मोरक्कोले दोहाका लागि 30 उडान थप्ने। खर्चिलो हवाई यात्राका बावजुद हजारौंको संख्यामा मोरक्कन समर्थकहरू टिमको हौसला बढाउन कतार पुग्दै। अमेरिकाको उच्चस्तरीय प्रतिनिधि मण्डलले बेजिङको भ्रमण सुरु गरेको अमेरिकी विदेश मन्त्रालयको दावी। प्रतिनिधि मण्डलले डिसेम्बर 11 देखि 14 सम्म चीन, दक्षिण कोरिया र जापानको भ्रमण गर्ने उल्लेख। अमेरिकालाई हङकङको कानूनी व्यवस्था विरुद्ध नलाग्न चीनको आग्रह। मानवाधिकारका नाममा हङकङ विशेष प्रशासनिक क्षेत्रलाई गरिने गैर जिम्मेवारपूर्ण टिप्पणी बेजिङलाई अमान्य हुने चीनको भनाई। आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न पनि चेतावनी। 4 वर्षको स्वनिर्वासनपछि पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफका छोरा सुलेमान शहबाज स्वदेश फिर्ता। इस्लामाबाद उच्च अदालतले संघीय अनुसन्धान एजेन्सी र राष्ट्रिय जवाफदेहिता ब्युरोलाई उनलाई पक्राउ गर्न रोक लगाएको केही दिनपछि सुलेमान घर फर्किए। ट्विटरद्वारा शुल्क तिरेर भेरिफिकेसन ब्याज प्राप्त गर्ने सब्सक्रिप्सन प्याकेज आजबाट पुनः सुरुवात। अन्यले $8 र एप्पल आईओएस डिभाइसमा ब्लुटिक लिन मासिक $11 तिर्नुपर्ने। फोटो तथा नाम परिवर्तन गर्दा ब्लुटिक हट्ने। अफगानिस्तान पाकिस्तान सीमा क्षेत्रमा भएको गोली हानाहानमा 10 जनाको मृत्यु। घटनामा पाकिस्तानमा 17 र अफगानिस्तानमा 10 जना घाइते। अफगानिस्तानी सुरक्षाकर्मीले आफ्नै भूमिमा चेकपोस्ट बनाउन थालेपछि पाकिस्तानी सेनाले त्यसलाई रोकेका कारण विवाद भएपछि गोली हानाहान। मध्य अमेरिकी मुलुक ग्वाटेमालाको सबैभन्दा सक्रिय ज्वालामुखीहरू मध्ये एउटा ज्वालामुखी फेरि विस्फोट। सबैभन्दा ठूलो विमानस्थल र प्रमुख राजमार्ग समेत बन्द। तेज हावाले खरानीलाई 35 किलोमिटर टाढा ग्वाटेमाला सहरसम्म पुर्यायो। अफ्रिकी मुलुक जाम्बियामा 27वटा बेवारिसे शव फेला। ती लास इथियोपियाबाट आएका प्रवासीको हुन सक्ने र उनीहरूको ट्रान्जिटमा निसासिएर मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान। एकजना भने श्वास फेर्न सक्ने अवस्थामा भेटिएपछि तत्काल अस्पताल लगियो। 34 वर्ष अघि स्कटल्यान्डको लकर्बीको आकाशमा उडिरहेको विमानमा विस्फोट गराउने आतंकवादीहरू मध्येका एक अभियुक्त अमेरिकी कारागारमा रहेको खुलासा। अबु एगिला मासुदलाई अदालती सुनवाईका लागि लिबियाबाट गोप्य रूपमा अमेरिका पुर्याइएको पुष्टि। र युक्रेनद्वारा सप्ताहन्तमा रसियाले कब्जा गरेको सहर मेलिटोपोलको ब्यारेकमा आक्रमण। धेरै रुसिया हताहत भएको दावी। युक्रेनको हवाई प्रतिरक्षा बढाउने बाइडेनको बाचा। युरोपेली संघका विदेश मन्त्रीहरू युक्रेनलाई 2 अर्ब युरोको हतियार वितरणमा सहमत। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।